म जाँदैछु यहाँबाट फेनमपेन। इन्डियन दाई भेटेँ होइन, थाइल्यान्डमा चाहिँ पुलिसले समातेछ। र आज दिनभरिमा मैले खाएको भने बिहान एउटा चाउचाउ हो, चाउचाउ पकाएर खाएको थिएँ बिहान। देश नेपाल जस्तो नहुने रहेछ। नेपालमा त पानी भन्यो भने पानी खान पाइन्छ, होटेलतिर गयो भने पानी खान पाइन्छ सजिलै। तिनीहरू यो भात भनेको अनि अम्लेट भनेको लास्टमा यो ल्याइदियो। योसँग मैले कसरी भात खाने? यत्रो सामान लोड गरिरहेको छ क्या। Hello guys, welcome back to my channel. आज 26 जनवरीको दिन, म जाँदैछु फेनमपेन र तपाईँहरूलाई म आज यो कम्बोडियाको वाटहरू देखाउँछु। थाइल्यान्ड र कम्बोडियाको वाटहरू एकदमै डिफ्रेन्ट छ, डिफ्रेन्ट डिजाइनमा बनेको हुन्छ। म जाँदैछु यहाँबाट फेनमपेन, यहाँबाट 300 किलोमिटर छ, 300 250 त्यस्तै, त्यसकै अराउन्डमा छ। सो कम्बोडियामा एकदम मलाई सबभन्दा नराम्रो लागेको चाहिँ के हो भने पानी पनि किन्नुपर्छ के। थाइल्यान्डमा चाहिँ मैले कहीँ पनि किन्नु परेको थिएन, पिटी स्टेसनहरूमा दिन्थे, मान्छेहरू एकदम नरम खालको थिए होइन। यहाँनिर चाहिँ फेरि पानी पनि एकदम महँगो छ, 60-70 रुपियाँ छ, नेपाली 60-70 रुपियाँ छ पानी। बियर पानीभन्दा बियर सस्तो के, बियर नै खाँदै हिँड्नुपर्ने खालको अवस्था हुनसक्छ। किनभने यहाँ पानी फेरि त्यो सानसानो बोतलमा पाइन्छ होइन, सानसानो बोतलमा किन्दा चाहिँ एकदम घाटा लाग्छ के, त्यो एक घुट्कीमै सकिहाल्छ, त्यसको 30 रुपियाँ पर्छ फेरि। अनि ठुल्ठुलो बोतलको लागि चाहिँ खोज्नुपर्छ, ठाउँ ठाउँमा खोज्नुपर्छ। पानी चाहिँ अगाडि नै स्टक किनेर राख्नुपर्छ कि यहाँनिर चाहिँ। अगाडि गएर किन्छु भनेर चाहिँ सम्भव रहेनछ, त्यस्तो अवस्था आयो यहाँनिर मलाई। सो आजको दिन हेरौँ कस्तो हुन्छ। मैले चाँडै राइड स्टार्ट गरेको छु आज, लगभग 8 बजे उठेर स्टार्ट गरिहालेँ। 7 बजे नै उठिसकेको थिएँ। सामानहरू प्याक गर्दाखेरि यताउति गर्दा भिडियो अपलोड गर्दाखेरि 8 बजिहाल्यो। हिजो त मैले 9 बजे सुरु गरेको थिएँ, आज 1 घन्टा चाँडो छ। हेरौँ 3 दिनमा मलाई फेनमपेन पुग्नु पर्ने छ। Wish me good luck. के हो यो बेच्न राखेको? No, what is this? Eat? This is it. मलाई रोक्यो होला भन्ने त होइन रहेछ। गाइज, कम्बोडिया साउथ इस्ट एसियामा पर्ने एउटा कन्ट्री हो, जुन पहिला खमेर राज्य भनेर चाहिँ चिनिन्थ्यो। अङ्कोर लेखेको हुन्छ नि, त्यो अङ्कोर भनेको चाहिँ यहाँको राजधानी हो कि, त्यहाँ त्योको नाम चाहिँ। कम्बोडियामाथि चाहिँ फ्रान्सले 90 वर्षसम्म कन्ट्रोल गरेको थियो भने यहाँको सिहानुक राजाले चाहिँ पछि क्लेम गर्न थाले फ्रिडमको लागि। 1953मै यो देश फ्रिडम भयो। अङ्कोर वाट चाहिँ 162 हेक्टरमा फैलिएको छ। अनि यो अङ्कोर वाट चाहिँ ओरिजिनल्ली बनेको थियो खासमा हिन्दूहरूको लागि भनेर, अनि यो डेडिकेट थियो विष्णुको लागि, जुन पछि हिन्दू पछि पछि हुँदै हुँदै बुद्धिस्टमा रूपान्तरण हुँदै गयो र अहिले चिनिन्छ हिन्दू र बुद्धिस्टको मन्दिर भनेर चिनिन्छ अहिले चाहिँ। खमेर इम्पायरको राजा सूर्यवर्मनले विष्णुको लागि डेडिकेट गरेर यो अङ्कोर वाट हिन्दू मन्दिर बनाउनु भएको थियो। अनि यही हो ल, यत्रो धानिरहेको छ कि एउटा बाइकले, यो सबै धानिरहेको छ एउटा बाइकले मात्रै। यो चाहिँ प्राय हरेकसँग प्रायसँग हुन्छ कि एउटा सानो बाइकमा त्यो कति के के जोडेर चार पाङ्ग्रे बनाएर अनि त्यसमा सामान लगिरहेको हुन्छन्।
थाइल्यान्ड में कहाँ पे गए थे?
ब्याङ्कक, पतया।
बैंकॉक, पटाया गए थे?
हाँ, पतया से आ रहा हूँ।
कुत्ते पाए थे? कुत्ते?
हाँ?
कुत्ते?
नहीं, नहीं। इन्डियन दाई भेटेँ होइन, अनि बोल्न आइरहनु भएको थियो। एउटा इनर्जी ड्रिङ्क र एउटा यो पानी किनिदिनु भएको छ। अनि अङ्कोर वाटको बारेमा चाहिँ मलाई अलिकति भनिदिनु भयो। अङ्कोर वाट जानको लागि चाहिँ $25 तिर्नुपर्ने रहेछ टिकटको, अनि त्यो टिकट चाहिँ 2 दिन भ्यालिड हुने रहेछ।
2 दिनसम्म तपाईँले मजाले एङ्कोर वाट घुम्न पाउनुहुन्छ, अङ्कोर वाट घुम्न पाउनुहुन्छ। किनभने एकदमै लामो छ नि त, एकदमै ठुलो पनि छ, एकै दिनमा भ्याइँदैन भनेर 2 दिनको गरे होला सायद। त्यो दाइ चाहिँ इन्डियाबाट आउनु भएको रहेछ, इन्डियाबाट थाइल्यान्ड आउनु भएको रहेछ, थाइल्यान्डमा काम गर्नुभएको रहेछ। अनि थाइल्यान्डमा चाहिँ पुलिसले समातेछ, पुलिसले समातेर 2-3 दिन जेल राखेछ। अनि त्यसपछि इन्डिया नै डिपोर्ट गरिदिएछ। त्यसपछि डिपोर्ट गरिदिइसकेपछि अनि फेरि कम्बोडिया आउनु भएको रहेछ बिजनेस भिसामा। बाइकलाई कसरी युजफुल बनाउने कम्बोडियामा आएर सिक्नुपर्छ। हेलो, यस्तो सानो साइकल पनि चल्छ, यस्तो सानो सानो हुन्छ नि, कस्तो क्युट खालको, बच्चाहरूले चलाउँछन् त्यो चाहिँ। यहाँको डेली लाइफ यस्तै छ, स्कुटरहरू बढी छ अनि लुगा पसलहरू खासै देखिँदैन। सिटीमा अलि एक दुईवटा देखिन्छ, त्यति हो। सबैभन्दा बढी देखिने त्यही हो, होटेलहरू हो। सायद यो रोड साइड भएर पनि होला, प्राय हरेक चाहिँ एउटा होटेल हुन्छ। अनि त्यो होटेललाई चलाउने चाहिँ प्रायः जसो महिला नै हुन्छन्, केटी मान्छे नै बढी हुन्छन् त्यो होटेल चलाउने चाहिँ। लगभग 95, 90%भन्दा बढी केटी नै हुन्छन् त्यो होटेल चलाउने। र यो एउटा ट्र्याक्टर भयो होइन, अनि त्यो पछाडि जुन काठहरू छ नि, त्यो चाहिँ काठ हालेको हो के, काठ हालेर लामो बनाएर यत्रो किलो किलोका सामान राख्छन् यहाँ। यसलाई टप्न त सकिँदैन होला, अगाडिबाट देखाउनुहुन्थ्यो। रमाइलो, जस्ट इन कम्बोडिया। योसँग समाउनुपर्छ क्या, कुन बेलामा ट्रक वात्तै अगाडि जान्छ र त्यसको हावाको प्रेसले यो साइकल हल्लाएर लड्छ भन्ने नि थाहा हुन्न के। दुई तिनचोटि हल्लाइदिइसक्यो, म सिधा कन्ट्रोल गरेर हिँडेको थिएँ, त्यो हावाको प्रेसले नै यस्ता यताउति बनाइदिइसक्यो क्या। यस्तो स्पिडमा आउँछ नि हेर, बच्चाहरूले त्यो चलाइरहेको हेर्नु न, यस्तो मजाले चलाउँछन्। हेलमेट लाउनुपर्छ। यो 8-9 वर्षको बच्चाहरूले त्यो सानो बाइक चलाउँछन् क्या। त्यसको नाम के हो पनि थाहा भएन, इलेक्ट्रिक बाइक हो कि के हो। ती बच्चाहरू पेट्रोल पम्प त जाँदैनन् होला पक्कै पेट्रोल हाल्नलाई, इलेक्ट्रिक होला सायद। थाहा हुनेले कमेन्ट गरिदिनु होला। घडीमा अहिले 11 बजेको छ र मैले लगभग 20-25 किलोमिटर कभर गरिसकेँ। एउटा सानो रोड साइडको क्याफेमा आएर रेस्ट गरिरहेको छु एकछिनको लागि। एकदमै राम्रो क्याफे रहेछ जुन यस्तो छ, बस्नको लागि एकदमै चेयरहरू फर्स्ट क्लास रहेछ। र यो सानो क्याफे, मेरो हिरो यहाँ छ र रोड एकदमै शान्त खालको।
यो चाहिँ यहाँको ड्रेस हो होइन, यहाँ स्कुलहरूको ड्रेस हो, स्कुलको ड्रेस हो बच्चाहरूको। What is this? This? You know this? You know Nepal? Nepal? You don't know? Which class you study? यो चाहिँ यहाँको ड्रेस हो। यहाँको बच्चाहरूले चाहिँ यो साइकल यसरी लिएर स्कुल जान्छन्। यहाँको यस्तो बच्चाहरूले चाहिँ यसो यस्तो हुन्छ यो। What is this? Is e bike, electric bike?
Money, money. Bicycle.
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 Bicycle this? No, this is bicycle. यो चाहिँ इलेक्ट्रिक बाइक रहेछ, त्यहाँ लेखिरहेको रहेछ। यस्तो हुन्छ, सबैले प्रायः जसोले चाहिँ यही नै चढेर स्कुल जान्छन्। अनि यहाँको ड्रेस यस्तो हुन्छ स्कुलको। Bye. Money? I don't have money. यसरी चलाएर तिमी कति टाढासम्म पुग्छौ नानी? कति टाढासम्म पुग्छौ? हेलो गाइज, अहिले 2:30 भएको छ। आज एकदमै गर्मी छ, धेरै नै लास्टै गर्मी छ आज। अनि म यो के भन्छ प्रलय भन्ने ठाउँमा छु। यो कम्पोङ थोममा पर्छ प्रलय भन्ने चाहिँ। कम्बोडियामा चाहिँ 26वटा स्टेट छ, जुन यो कम्पोङ थोम भन्ने चाहिँ एउटा प्रदेश हो। 26वटा प्रदेश छ यहाँनिर। अनि कम्पोङ थोमको चाहिँ प्रलय भन्ने ठाउँमा छु। अब यहाँबाट लाग्छ 240, 230 किलोमिटर छ फ्नोमपेन पुग्नको लागि। बाइकले के त्यो कति सिसीको बाइक हो, त्यसले यत्रो सामान लोड गरिरहेको छ यार। आम्मामामा। हेर यत्रो सामान लोड गरिरहेको छ क्या त्यति एउटा बाइकले के, त्यति सानो बाइकले। आम्मामा, खतरा। अहिले म यो टौङ भन्ने ठाउँमा पुगेको छु। यता एउटा पेट्रोल स्टेसनमा एउटा राम्रो खालको बाथरुम रहेछ, यस्तो खालको। एकदमै चिटिक्क परेको रहेछ। र आज दिनभरिमा मैले खाएको भने बिहान एउटा चाउचाउ हो, चाउचाउ पकाएर खाएको थिएँ बिहान। अनि त्यसपछि लगभग 10-11 बजीतिर एउटा त्यो लामो बन खाएँ होला। त्यसपछि अघि नै एउटा चाउचाउ खाएँ। त्यो बिहानको पुलिस दाइले चाहिँ दुईवटा चाउचाउ दिनुभएको थियो मलाई, एउटा चाउचाउ अझै बाँकी नै छ। अनि त्यतिमा दिनभरिमा आज मेरो लगभग 100 रुपियाँ खर्च भयो होला। खोइ खाने ठाउँ नै मिल्दैन, भेट मिले पनि त्यो अब खालि ढुङ्गुरहरू यताउति मात्रै भेटिन्छ। अनि यहाँको होटलहरू फेरि एउटा पनि राम्रो छैन क्या, सब फोहोरै फोहोर छ। मान्छेहरू पछाडि हात लगेर त्यही हातले खाइरहेको देख्छु म। यस्तो यहाँको त्यो फोहोरहरू यताउति देखेर त मलाई ठ्याक्कै इन्डियाको स्ट्रिट फुडको याद आउँछ क्या। नर्थ इन्डियाको है, फेरि साउथ इन्डिया त अलि राम्रै छ, नर्थ इन्डियाको चाहिँ। आज दिनभरिको यात्रामा 4 बजेपछि चाहिँ बल्ल भोक लागिरहेछ क्या। 4 बजेपछि बिहान दुईवटा, अघि एउटा चाउचाउ र बिहान एउटा चाउचाउ खाएदेखि भोक लागेको थिएन, अहिले बल्ल भोक लागिरहेछ। अब कहीँ गएर केही खायो भने पनि त्यो पैसा मात्र बेकारमा जान्छ, न पेट टन्न हुन्छ कि, खान पनि मन लाग्दैन फेरि यहाँको। कहिलेकाहीँ त आफ्नो खाना पाइयोस् न, आफ्नो के दाल भात तरकारी चट्ट लाएर मिठो, आहा क्या याद आयो, दाल भात तरकारी चिसो मोही। यहाँ खानुपर्छ आफूले अन्डा र भात। त्यो अन्डा र भात पनि 10-15 चोटि भनिसकेपछि बल्ल बल्ल बुझ्छन्। त्यसमा पनि भात त राम्रै हुन्थ्यो, थाइल्यान्डमा त भात राम्रै हुन्थ्यो, यहाँनिर त खत्तमै छ। Hello, where are you going? Where are you going? Phnom Penh. Phnom Penh. बाटोकै अगाडि एउटा रेस्टुरेन्ट रहेछ होइन। कति बजी भेटेँ कि लास्टै भोक लागिरहेको थियो, कति बजी भेटेँ धन्न। अनि एउटा रहेछ यहाँको खानेकुराहरूमा के के छ, यस्तो छ कि हेर यस्तो, अरे एउटा माछा रहेछ, त्यसपछि त के के हो के के। यहाँ रहेछ तरकारी, तर यसमा के के हाले हुन्छ कि उनीहरूको तरकारी नै कति थोक हो यार, तरकारी नै 100 थरी छ त, के के हो के के। अनि यसमा चाहिँ भात रहेछ, मलाई मनपर्ने नै यही हो। सो धन्न भात र अन्डा चाहिँ खान पाइयो। तिनीहरू यो भात भनेको अनि अम्लेट भनेको लास्टमा यो ल्याइदियो। योसँग मैले कसरी भात खाने, अचम्म छ। त्यस्तो छ रेस्टुरेन्ट यहाँको। यो यस्तो अन्डासँग भात खाइरहनु पर्दछ, फुक्का भात त्यो पनि। अरे सबै देश नेपाल जस्तो नहुने रहेछ। नेपालमा त पानी भन्यो भने पानी खान पाइन्छ, होटेलतिर गयो भने पानी खान पाइन्छ सजिलै, पानी किन्नु पर्दैन, होटेलमै राखिरहेको हुन्छन् जगतिर। खाना थपी थपी खान पाइन्छ, थपेको पैसा नि लिँदैनन्, मजाले पेटभरि खान पाइन्छ आनन्दले। यहाँ त के हो के हो, भात शुद्ध थपेको पैसा लिन्छन् यहाँ, पानी शुद्ध टेबलमा हुँदैन, किन्नुपर्छ। त्यो मैले खाएको अन्डा पनि त्यो अन्डा नै कुखुराको अन्डा होइन रहेछ, हाँसको अन्डा रहेछ। कस्तो अमिलो, अमिलो भन्नुमा नुनिलो हुने रहेछ, एकदमै नुनिलो हुने रहेछ। हाम्रो देश त धेरै राम्रो हो। कम्पुङ सभे डिस्ट्रिक्ट प्रवेश गरेको छु र आज फर्स्ट टाइम कम्बोडियामा मेरो 100 किलोमिटर पार भएको छ। यहाँनिर एउटा मोनेस्ट्री रहेछ, त्यहाँ जाँदैछु म भित्र, हेरौँ बस्न दिन्छ कि दिँदैन। उयोहरू त रहेछन्। No, no read, no read, no read.
ទុកនោះប្រាប់ឲ្យដាក់ទុកនោះ
There.
Yes.
Okay. यहीँनिर बत्ती छ, बत्ती चाहिँ छैन रहेछ। ए बत्ती त्यहाँ रहेछ, चार्ज गर्ने पनि रहेछ। ए, यो पुरै सफा गर्नुपर्ने रहेछ। I'll clean this later. You leave. Do. Go. This bed work? No?
Yes.
एकदमै राम्रो ठाउँमा पाएको छु सुत्नलाई होइन, यस्तो राम्रो छ। यहाँ म्याट्रेस हालिदिनु भएको छ, मसँग पनि म्याट्रेस छ, त्यसमाथि एकदमै राम्रो खालको एकदमै हावा दिने फ्यान छ जुन लामखुट्टे आउँदैन। गर्मी भित्र धेरै हुने रहेछ फ्यान बालेन भने चाहिँ। अनि त्यो एउटा बेड रहेछ, त्यो चाहिँ काम नगर्ने रहेछ। अनि मेरो साइकल पनि भित्रै छ। दिनभरि त्यत्रो गर्मीमा साइक्लिङ गरेर होइन, अनि हेर टाइममा खाना पानी नभनिकन दिनभरि गर्मीमा साइक्लिङ गऱ्यो, अनि लास्टमा यस्तो आनन्दको सुत्ने ठाउँ पायो भने एटलिस्ट एउटा मिठो निन्द्रा त लाग्छ नि, त्यो नै सन्तुष्टि हो क्या। एउटा मिठो निन्द्रा सुतेपछि फेरि नयाँ बिहानी हुन्छ नि, नयाँ जोस जाँगर आउँछ नि त। सुतेन भने त के फेरि भोलिपल्ट नि आलस्य हुन्छ होला। एडिटिङ गरिहालेँ, रुवाखोकी लागिरहेको रहेछ मलाई हल्का। एडिटिङ गरिसकेँ, अब म सुत्छु, चाँडै सुत्छु, लगभग 10 भइसक्यो अहिले। Thanks for watching guys, see you guys in my next video. Till then, stay tuned, stay safe.